तपाईको यो औषधि, यो हेर्नुहोस्, यो रेबिप्राजोल भन्ने औषधि यो हामी बनाउँछौँ, अरू पनि नेपाली कम्पनीहरूले बनाउँछ। यसको एमआरपी छ 14 रुपियाँ है, र औषधि महँगो भयो भन्छ। अब त्यही यो सँगै डाक्टर रेड्डीज भन्ने एउटा इन्डियन कम्पनीले औषधि बनाउँछ, त्यही औषधि, त्यही क्वान्टिटीको औषधि, यसको मूल्य छ 28 रुपियाँ 84 पैसा, नेपाली मार्केटमै एभाइलेबल छ। यो कुनै अमेरिकन एम्बेसीको मान्छेले खाने त होइन, नेपाली मान्छेले नै खाने हो। अनि हामीलाई के भन्छ भनेदेखि यो 28 रुपियाँमा बेचिरहेको छ, हामीले 14 रुपियाँमा बेचिरहेको छ, हाम्रो औषधि महँगो भयो, हामीले यिनीहरूसँग कसरी कम्पिटिसन गर्ने? यो एउटा इक्जाम्पल हो। हामी मारमा परेका छौँ, सरकारलाई सिधा सिधा भनेका छौँ, यो रेबिप्राजोल औषधि 14 रुपियाँको हो, 14 रुपियाँमा मलाई पाएको परेन सर, यसलाई 15 रुपियाँ गरिदिनुहोस् भन्यो भने उनीहरूले मान्दैन। तर यो भारतबाट आउने औषधि छ, अहिले 28 रुपियाँ छ, अर्को ब्याचमा आउँदाखेरि यो 30 रुपियाँमा आउँछ, उसलाई के गर्न सक्दैन। यो भनेको के हो? यो भनेको के हो भनेदेखि यो कहीँ न कहीँबाट गाइडेड छ। हाम्रो देश यस्तो खतरनाक स्थितिमा छ, विदेशीलाई चाहिँ केही पनि गर्न नसक्ने, अनि हामीलाई चाहिँ यो महँगो भयो भनेर भन्ने, त्यो भनेको त के भने उद्योग बन्द गर भने होइन। त्यो भनेको त के हो भनेदेखि ल नेपालीहरू सबै विदेशमा जाऊ, अमेरिका जाऊ, जान सक्छ जाऊ, यहाँ चाहिँ यस्तै हो भनेर भन्नु खोजेको हो। मेरो बुझाइ चाहिँ त्यति हो।